नमस्कार हजुर, मेरो शुभ नाम हो मोहम्मद जाबिर आलम।
तपाईँको शुभ नाम भन्नु त के छ? वास्तवमा यो घटना कसरी भयो र कसरी कहाँबाट उत्पन्न भयो चाहिँ एकचोटि भनिदिनु न, के छ वास्तव?
त्यसले गर्दा म सोटकटमा भन्न चाहन्छु, धेरै लामो गरिदिनु भयो। मेन कुरा के हो, यहाँको झन्डा जुन हामीहरूको रिसान हुन्छ नि मोहरमबाट खेल्ने, त्यो झन्डाको इस्युले त्यसपछि त्यो गयो जाँदै गयो जाँदै गयो। 10 दिन अगाडि पनि झन्डाको बारेमा मुस्लिम समुदायको छोरा केही केटाहरू र हिन्दू समुदायको केटाहरूको बिचमा झडप भएको थियो। योभन्दा 10 दिन अगाडि केटा केटाहरूमा भएको थियो।
केटाकेटी, केटा केटा केटाहरूमा
त्यसपछि म उहाँको हिन्दू समुदाय एउटा म जगदीश मेहता नामको यहाँको जिल्ला सभापति काङ्ग्रेसको हो, म उसँग कुरो राखेको थियो। हेर्नुहोस्, म उसलाई हजुरबुवा भन्छु, हजुरबुवा यस्तो यस्तो कुरा छ, एकचोटि यो बसेर छानबिन गर्नु, नत्र यो फेरि ठुलो भइहाल्छ, केटाकेटी यो कुरो बुझ्दैन। त्यसपछि उहाँले वास्तै गरेन। यहाँको गाउँपालिका अध्यक्ष जुन बेचन प्रसाद मेहता छ त्यो पनि यसमा वास्ता गरेन। अनि यहाँको अनिल भगत जुन छ हामीहरूको वडा अध्यक्ष, त्यो पनि वास्ता गरेन यसमा। तिनीहरू यदि समयमा वास्ता गरे भने अहिले यो घटना हुने थिएन। त्यसपछि अब त त्यो दिन जुन दिन घटना भयो नि, अब त्यो यहाँको हाम्रो हिन्दू समुदायको भाइहरू डिजे बजाउँदै थियो, यो सत्य कुरा हो। तर राति 10 बजे जुन छ नि, तिनीहरू मिस्टेक, तिनीहरू पनि जानी बुझी डिजे बजाएको होइन, तिनीहरू पनि यस्तो गर्छु भने यस्तो समस्या हुन्छ त्यो पनि सोचेको थिएन होला, हामीहरू पनि सोचेको थिएन। अब तिनीहरूको यहाँ मन्दिर छ, बजायो, ठिक छ, हामीहरूलाई खुसी लाग्यो। तर रातिमा 10 बजे बजाएपछि अब हुन्छ नि गाउँमा सबैजना एक खालको हुँदैन। त्यसमा केही मान्छेहरू अब यहाँ आएर विरोध गर्यो, किन बजायो भनेर अब विरोध गरेपछि नि तिनीहरू 10 जना त्यो भागिहाल्यो,
उहाँहरू त्यो हिन्दू समुदाय केटाहरू।
हिन्दू समुदायको मान्छेहरूलाई भगाइदिए। हामीहरू पनि गएर उता हामीहरू जब पुग्यो नि घटनास्थल, म त्यो दिन स्वयं छु, तिनीहरू गइहाल्यो।
हजुर हजुर, ए
त्यसपछि म त्यहाँ चोकमा गएपछि नि श्रीराम चोकमा त्यहाँ एउटा पुरानो इनार छ, त्यहाँ एउटा सीताराम मेहता भन्ने व्यक्ति बसिरहेको थियो।
हजुर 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 हजुर
म उसले भने, सीताराम दाई किन यस्तो हुँदैछ, झडप किन भयो अहिले, किन भागम भाग भयो?
हजुर हजुर।
त के भन्छ, भाइ अब के गर्ने, केटाहरू कुरै सुन्दैन। त्यसले मलाई भनेको छ सीताराम मेहताजीले। त्यसपछि म आफ्नो केटाहरू लिएर सबैलाई लिएर यहाँ आइहालेँ, ठिक छ। यहाँ आएपछि तिनीहरू त भागिहाल्यो, 7-8 जना केटा थियो, यताबाट 10-15 जना केटा, 20 जना केटाहरू थियो। तिनीहरू गएपछि अब यिनीहरूले जब समेट्दाखेरि यहाँसम्म ल्याए नि, त्यतिखेर उनीहरू गएर 50-100 जना केटाहरूले भेला गरौँ। भेला गरिसकेपछि
एक मिनट, उहाँहरूको आरोप के छ भने हामीले मन्दिरमा डिजे बजाउँदाखेरि भगवान्कै गीत बजाउँथ्यो र मुस्लिम समुदाय केटाहरू आएर अचानक हामीलाई कुट्न थाल्यो, के छ वास्तविकता कुरा?
होइन सुन्नु सर, त्यतिखेर हामीहरू पनि यहीँ घटनास्थलमा थिएन, घरमा सबैजना भात खाएर कोही सुतिरहेको थियो, राति 10 बज्दै थियो।
हजुर हजुर।
अब त्यतिखेर गएर तुरन्तै हानाहान भयो कि भएन त्यो म स्पष्ट गर्न सक्दिनँ, किनभने त्यो जब बस्छ नि वास्तविकता कुरा के हो, यिनीहरू गएर अचानक हमला गरेको हो कि केही भयो, डिस्कस भयो कि तिनीहरू डरले भागो कि, त्यो पछि हुन्छ। तर म त्यतिखेर थिएन, जबसम्म म यहाँ आइपुगेँ नि तिनीहरू भागिसकेको थियो। त्यसपछि हामीहरू सबै केटाले लिएर यहाँ आइहालेँ, एकजना म, अरू दुई तिनजना मात्रै थियो, हामी रोक्ने सबैजनाले घुमाएर यहाँ लिएर आएँ। त्यसपछि के अरे सशस्त्र प्रहरी बल डिएसपी साहबहरू सबैजना आउनुभयो यहाँ, पुलिस प्रशासन देवानगञ्जको इलाका प्रहरीबाट इन्सपेक्टर साहब पनि आउनुभयो। उहाँबाट आएपछि अब तिनीहरू पुरै तनाव, अब हिन्दू समुदायको अब उनीहरूलाई रिस उठ्यो, ए मुस्लिमहरू मलाई यस्तो गरिदियो त्यस्तो गरिदियो। त्यसपछि रिस उठ्यो भाइहरूलाई, रिस उठ्दाखेरि अब डिएसपी साहबहरूले घुमाउँदैछ, मान्दै मान्दैन, हामीहरू यहाँ बसिरहेको छु। नबस्दाखेरि तिनीहरू जोर जबरजस्ती पुलिससँगै हातपात गर्छ। अहिलेसम्म यो हिन्दू र मुस्लिम बिचको झडपै भएको छैन सर। डिजे जुन डिजे बजाउने क्रममा भयो नि त्यतिखेर पनि भिडन्त भएन, तिनीहरू भागो, 8-10 जना केटाहरू थियो, अब यताबाट 20-25 जना थियो, अब कहाँ जुझ्ने तिनीहरू बेचाराहरू, तिनीहरूको पनि गल्ती, तिनीहरू पनि समझदारी पुगाए त्यतिखेर भागिहाल्यो, हो कि होइन?
अनि भागिहाल्यो,
त्यतिखेर राम्रो गरौँ। भागिसकेपछि 15-20 मिनटमा तिनीहरू फेरि मान्छे भेला गरौँ त्यहाँ हो।
मान्छे भेला गरेर 100 जना ल्यायो।
त्यतिखेर अब उनीहरू 100 जना 200 जना छ, हामीहरू यहाँ 50-60 घर छ हजुर। तकरिबन हामीहरू धेरैजना छौँ, 20-25-30 जना छौँ हामी गाउँमा। तपाईँ हेर्नु यहाँ गाउँमा धेरैजना छैन। यो अब यहाँको जति छ हाम्रो हिन्दू दाजुभाइहरू सबैजनासँग हामी मिलिजुली बसिरहेको छु, जहिले सधैँदेखि कहिले झगडा भएको छैन। यो काम
योभन्दा पहिला पनि यो क्षेत्रमा र यो गाउँमा र मुस्लिम र हिन्दूको कहिले भएको थियो कि?
कहिले भएको छैन, कहिल्यै भएको छैन। उता देशभरि कति भयो, त्यो वीरगन्जमा कहाँ भयो, के अरे जनकपुरमा कहाँ कहाँ भयो होइन, रोटरमा भयो, यहाँ कहिले भएको छैन। सोध्नु तपाईँ यहाँको हिन्दू दाजुभाइहरूलाई पनि सोध्नु, कहिले भएको छैन। हामीहरूको धेरै भाइचारा थियो, जसले हेरेपछि नमस्कार काका, नमस्कार बुवा भन्थ्यो हामीहरू होइन, नमस्कार दाजु भन्थ्यो। सोध्नु हामीहरू यहाँ हामीहरू सबैजना व्यवसाय गरेर खान्छु, कोही खसी बाख्राको व्यापार गर्छ, कोही गाई गोरुको व्यापार गर्छ। हामी यही हिन्दू समाजमा घुमेर हामी किन्छु, बुझ्नुभयो सर? यही हिन्दू समाजमा हामीहरू घुमेर किन्छु।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ, त्यहाँ घटनाको प्रत्यक्षदर्शी र आफै त्यहाँ घटनामा स्थलमा भएको र आफै पनि त्यहाँ उपस्थित भएको व्यक्तिबाट जे कुरा सुन्यो हामीले होइन, त्यो कुरा सुनेर धेरै कुरा प्रश्न भइसकेको छ। यद्यपि तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय रमेश प्रसाईले चाहिँ यो हर्क साम्पाङलाई सङ्केत गर्दै कुनै एक पार्टीको अध्यक्षले यस्तो अभिव्यक्ति दिएको थियो अनि त्यसरी हिंसा भड्कियो भनेर अभिव्यक्ति दिएको पाइयो। यद्यपि हामीले अहिले प्रष्ट ती भएका मान्छेबाट होइन कसरी घटनाको सुरुवात भएको रहेछ, कसरी चाहिँ उठान भएको रहेछ भन्ने कुरो त प्रष्ट पनि। यो अब यो सुनिसकेपछि खास तपाईँले के बुझ्नुभयो, कसरी यसलाई व्याख्या विश्लेषण गर्नुहुन्छ सर?
पहिलो कुरो त यहाँ अघि हामीले घटनाको प्रत्यक्षदर्शी वा चस्मादित गवाह भनिन्छ, जसलाई I witness भन्छ अङ्ग्रेजीमा, हिन्दीमा चस्मादित गवाह भन्छ, नेपालीमा प्रत्यक्षदर्शी भन्छ।
हजुर,
उहाँका सम्पूर्ण कुराहरू हामीले सुन्यौँ। जो घटनास्थलको साक्षी हुनुहुन्छ उहाँले सबै कुरा देख्नु भएको छ, हो स्थानीय हुनुहुन्छ, देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो यो डेढ अक्कली टाइपका पूर्वाग्रहले दिमाग ओतप्रोत भएका रासोपाका सांसदहरूले कुन सडकमा के भन्छन्, कसलाई आरोपित गर्छन् भन्ने कुरातिर म गइनँ।
त्यहाँको स्थानीय पनि हुनुहुँदो रहेछ।
तर तथ्य बुझ्नुपर्छ हामीले। सत्य को अन्वेषण तथ्यबाट गर्दाखेरि चाहिँ त्यहाँ एउटा झन्डाको न्युमा विवाद भयो, त्यो डिजे म्युजिकको विषयमा विवाद भयो, लाउड भोइसमा डिजे म्युजिक किन लगाइयो बोलबमको भन्ने कुरा त्यहाँ चर्काचर्की बहसको विषय बनाइयो। र केही दिन अगाडिदेखि नै त्यहाँ झन्डावाला लफडा चलेको रहेछ। हिन्दूले आफ्नो प्रतीक राख्ने, मुस्लिमले आफ्नो, त्यो कप्तानगञ्जको चोकलाई चाहिँ आफ्नो दाबी गर्ने त्यो खालको त्यहाँ भइरहेको रहेछ, अनबन लफडा भइरहेको रहेछ। अब यो लन्जुफन्जु कुराको कुनै अर्थ छैन। त्यहाँ प्रत्यक्षदर्शीहरूका अनुसार, प्रशासनको अनुसार सुरुमा विवाद भड्किएको कारण यही नै हो, जो अघि हामीले भन्यौँ, एउटा झन्डाको कारण, अर्को डिजे म्युजिकको कारण। अब सुरुमा 10-15 जना थिए, उनीहरू आफै भागे, पछि हो हो हो
सुरुमा 10-15 जना डिजे बजाइराखेका थिए, अनि यता तपाईँको 50-60 जनाको हुल चाहिँ मुस्लिम समुदायकाहरू गए होइन।
हो
त्यसपछि तपाईँको त्यो भागिसके पछाडि त्यसको केही समय पछाडि 80, 90, 100 जना जति फेरि लिएर आए।
हो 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 त्यही हो कुरा, त्यही हो।
विवाद सुरु त्यसरी भएको रहेछ।
त्यसपछि बवन्डर भयो, बवन्डर भएपछि दुई पक्ष झडप भयो, अनि 81 तपाईँको कृत्रिम लोड सेडिङ गराइयो, अर्थात् त्यो उसमा हानेर तपाईँको पोलमा हानेर, ट्रान्समिटरमा हानेर यिनीहरूले बिजुली नै गुम गराए, लोड सेडिङ गराए।
ट्रान्समिटर
त्यसपछि जे हुनुभयो र त्यसको बाछिटा अहिलेसम्म छ। आज पनि मैले सुनिरहेको थिएँ एकजना व्यक्तिको हत्या भएको छ। अब वैदिक सनातनी हिन्दू
पुजारीको भयो अरे भन्ने सुनियो। तपाईँको त्यो पुजारीको चाहिँ तपाईँको अब त्यही यो आन्दोलनकै सिलसिलामा भयो या त तपाईँ कुनै आपराधिक व्यक्तिले गरेको हुनसक्छ, यो त छानबिनको विषय होला। तपाईँ होइन, आजसम्म शङ्का चाहिँ तपाईँको यो आन्दोलनकै सिलसिलामा जुन अहिले एउटा यो आन्दोलन भइरहेको छ, युद्ध जस्तो भइरहेको छ, यसकै सिलसिलामा कसैले गर्यो होला भन्ने शङ्का गरे, तर तपाईँको कुनै अपराधीले गरेको हुनसक्छ यो चाहिँ।
अब मुख्यतः यो यही दङ्गा भड्किएकै कारणले उहाँको जीव ज्यान असुरक्षित रह्यो, उहाँले मृत्युवरण गर्नुभयो भनियो। अहिलेसम्म जसले मृत्युवरण गर्नुभयो करिब 3-4 जना व्यक्तिले यो धरती छोडिसक्नु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्दै यो आपराधिक घटनाको विषयमा राज्यले इनिसिएसन लिन निकै ढिला गर्यो। म यो भन्दिनँ कि यो राज्य संरक्षित घटना हो, अर्थात् मलाई यो शङ्का गर्ने कुनै तथ्य र प्रमाण छैन, तर आशंकाहरू थुप्रो छ। अब यहाँ हुँदा हुँदा तपाईँले अहिले नाम लिनुभयो, मलाई लिन त मन थिएन, ठिकै छ। रमेश प्रसाई भाइले समेत, उहाँ सांसद हुनुहुन्छ, हचुवामा बोलिदिनु हो एकजना अध्यक्षको कारण यस्तो भयो भनेर। उहाँले लक्षित गरेको अरू अध्यक्ष होइन होला, हर्क साम्पाङलाई भन्न खोज्नुभयो होला। अहिले अमूर्त कुरा भन्दा पनि राजनीति गर्ने ठोसमा कुरा गर्नुपर्छ, सिधा सिधा।
होइन, तपाईँको रमेश प्रसाई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि जति बेला उनी स्वतन्त्र थिए, वक्ताको रूपमा बोल्थे, राम्रै बोल्थे, खरै बोल्थे, त्यति बेला लाग्थ्यो उनी त राजनीति बुझेको मान्छे, बौद्धिक मान्छे नै, पढेलेखेको मान्छे नै जस्तो लाग्थ्यो होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि त उनी होइन एक प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टीको अन्धभक्त जस्तो भएर होइन खालि अरूलाई आरोप र लान्छना लगाउन मात्रै व्यस्त देखिन्छ के चाहिँ आफ्नो पार्टीले के कमी कमी हुँदैछ, के गल्ती गर्दैछ त्यतातिर ध्यान नदिकन अरू लान्छना लगाउने, आरोप लगाउने यस्ता मात्रै देखिराखेको छ।
त्यही भएर त उहाँको लोकप्रियता दिन दुगुना रात चौगुनाको दरले गिर्दो छ नि त। उहाँको डिक्लाइनिङ फेजमा छ नि त लोकप्रियता। उहाँ पहिला जति सुनिनुहुन्थ्यो, जति उहाँलाई सिरियसली लिइन्थ्यो, अहिले हाँसी मजाकको रूपमा कहिले कहिले अब मान्छे रिसाएर उहाँको भिडियो हेर्छन्। उहाँ त्यो राजीव खत्रीकै तहमा उत्रिनु भएको कुरो त प्रष्ट छ र यसमा पनि उहाँले तथ्यहीन, आधारहीन, फन्टुस कुरा गर्नुभएको छ। किनभने उहाँले सङ्केत गरे यदि हर्क साम्पाङ हो भने हर्क साम्पाङज्यूलाई आरोप लगाउनुको कुनै तुक छैन, किनभने उहाँ त द्वन्द्व विरोधी मान्छे हो, हिंसा विरोधी मान्छे हो, सबै खाले रक्तपातको विरोधी मान्छे हो, पसिना बगाउँ है साथी हो, रगत चाहिँ नबगाउँ भन्ने मान्छे हो। त्यसकारण उहाँलाई अहिले आरोपित गर्नु भनेको उहाँहरू आफ्नै इतिहास हेरे हुन्छ, देशलाई खरानी बनाउने प्रतिज्ञा गरेर हिँडेको समूहको एउटा उहाँ प्रवक्ता हो। त्यस कारणले गर्दाखेरि आफू जस्तो छ मान्छेले अरूलाई त्यस्तै दोषारोपण गर्छ भन्ने पनि देखियो।
त्यही त तपाईँको यहाँनिर विभिन्न व्यक्तिहरूले फरक फरक व्यक्तिहरूले फरक फरक व्यक्तिहरूलाई आरोप लगाइरहेका छन्, फल्नाले गर्दा होला, ढिस्काले गर्दा होला होइन, कतिपयले हर्क साम्पाङले गर्छ, कति तपाईँको के यो सरकार पक्षकै केही हात छ कि भन्छ, कति तपाईँको डिप स्टेटको कुरा गर्छ, कतिले अमुक शक्तिको कुरा गर्छ, कतिले के को कुरा गर्छ होइन। विभिन्न व्यक्तिलाई विभिन्न लान्छना आरोप लगाइराखेको छ होइन, फल्ना व्यक्तिले होला, फल्ना व्यक्तिले गर्दा हो यो हिंसा भड्केको भन्ने हुँदैछ। तर हामीले त्यहाँको वास्तविकता अहिले हामीले त्यहाँकै स्थानीयसँग हामी भिडियो पनि हेऱ्यौँ होइन। अब यो कसैले गर्दा नभएको रहेछ नि त होइन र, तपाईँको उहाँहरूको स्थानीय बिचमै त्यो मिसअन्डरस्ट्यान्डिङ भइसके पछाडि चाहिँ सुरुवात भएको रहेछ घटनाको।
होइन, घटनाको आन्तरिक कारण त्यो हो, झन्डा र डिजे म्युजिकको कारण हो। बोलबममा लाउड म्युजिक लगायो भनेर मुस्लिमहरूले अब्जेक्सन गरे र हिन्दू वैदिक सनातनीहरूमाथि प्रहार भएको, त्यसमा कुनै if and बटको कुरै गर्नु पर्दैन र यसमा कसैले कन्सपिरेसी थ्योरीको खेतीपाती पनि गर्नु पर्दैन, षड्यन्त्रको सिद्धान्तको हवाला दिनु पनि पर्दैन। तर कुरा चाहिँ के हो भने नि, अलिकति हामीले बुझ्नुपर्ने कुरा यो घटनामा जस्तो म अलिकति क्लियरिफिकेसन के दिउँ भने, अहिले उत्पातै मैले सोसियल मिडिया हेरि नसक्नु बनाएका मान्छेहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू आफ्नो भ्युज बटुल्नको लागि, भिडियोलाई हिट गराउनको लागि, कन्टेन्टलाई सनसनीखेज बनाउन कुनै व्यक्तिमाथि हिलो नछ्याप्नुहोस्, कुनै समूहमाथि हिलो नछ्याप्नुहोस्। यो यति सिरियस म्याटर हो कि भोलि यसले गृहयुद्धको रूप नल्याओस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। किनभने सरकार त गैर जिम्मेवार लाचार छ। एकछिनपछि म आउँछु, 3 दिनपछि गृहमन्त्री जानुहुन्छ अनि हस्पिटलमा भेट्नुहुन्छ, कथित सम्झौता गर्नुहुन्छ, यस्तो देखिया छ।
होइन, यस्तो छ, गृहमन्त्री त त्यही बरु तपाईँको घटनास्थल पुगे आँटैले, अरू गृहमन्त्री भए त पुग्न आँट पनि हिम्मत पनि गर्दैन थियो होला। उनी चाहिँ त्यसलाई त्यहाँ घटनास्थल पुगेको त्यसलाई चाहिँ सकारात्मक रूपमै लिन सकिन्छ। अब त्यति चाहिँ नि गोली बारुद चाहिँ नि खुकुरी भाला चलिरहेको ठाउँमा आँट गरेर जानु त्यो सकारात्मक हो। तर जस्तै यहाँ संसद र सर्वदलीय बैठक कुरामा चाहिँ प्रधानमन्त्री र गृहमन्त्री दुवैजना सर्वदलीय बैठकमा पनि आएनन्, तपाईँको संसदमा पनि आएनन् होइन। भरे तपाईँको बल्ल बल्ल के अरे राष्ट्रको नाममा सम्बोधन त गरे प्रधानमन्त्रीले होइन, त्यो पनि अपुरो अधुरो जस्तो अमूर्त जस्तो होइन, त्यो देखिरहेछ क्या। यो कारण चाहिँ तपाईँको चुकेको हो कि जस्तो लागिरहेछ क्या तपाईँको सरकार।
होइन, सरकार त तपाईँको 100% नै चुक्यो। सरकारको गैर जिम्मेवारीपन र लाचारी र उसको रहस्यमय भूमिका त देखिएकै हो। मैले तपाईँलाई अलिकति अघिदेखि हर्क साम्पाङजीको बारेमा क्लियरिफिकेसन गर्दैछु, यसपछि म सरकारको भूमिकाको विषयमा आउँछु। त्यो रविना खातुन भन्ने बहिनी रहेछिन्। अब उनले टिकटकमा चाहिँ अलि शब्द पनि रफ वर्ड्सहरू पनि युज गरिदिएछिन् उनले।
ए
अब किन हो कुन्नी अभियन्ता भन्छन्, मामुवाला शब्द प्रयोग गर्नु हुँदैन, अभियन्ता भएपछि सफा सफा शब्द प्रयोग गर्नुपर्छ।
हो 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 हो।
तर केही दिन अगाडि चाहिँ उनले, हुनसक्छ उनी अब हर्क साम्पाङको पार्टीमा प्रवेश गरे हुन सक्छिन्, पहिला यता माधव कुमार नेपालकोमा थिइन् के अरे कता थिइन्, अहिले यता होला, त्यो यकिनन म भन्न सक्दिनँ, त्यो पार्टीमा छिन् जस्तो चाहिँ लाग्छ, तर कुनै हाई प्रोफाइल ऱ्याङ्क एन्ड फाइलमा भए जस्तो मलाई लाग्दैन।
होइन, श्रमदाता सदस्य लिएको भिडियो फोटो चाहिँ देखाएको थियौँ हामीले, फोटो देखाएको थियौँ हर्क साम्पाङले।
त्यही होला। अब यहाँ केन्द्रीय सदस्य भनेर प्रचार गरिएको छ कि केन्द्रीय समितिको लिस्टमा त छैनन् होला।
यदि छन् भने चाहिँ उनलाई पार्टीले हल्का नसिहत चाहिँ दिनुपर्छ, किनभने त्यो आपत्तिजनक छ। र यस विषयमा चाहिँ एकचोटि मेरो हर्क साम्पाङज्यू त्यो पार्टीका पदाधिकारीलाई सुझाव, उनीसँग स्पष्टीकरण चाहिँ लिउँ, किनभने उनी यदि श्रमदाता हुन् र पार्टी सदस्य हुन् भने उनको पनि दायित्व छ, उनले पार्टी मार्फतै सार्वजनिक आत्मआलोचना गर्नुपर्छ, किनभने यो गम्भीर इस्यु हो। हुन त उनले रुँदै माफ मागे पनि देखेँ मैले भिडियोमा, होइन, मेरो त्यस्तो इन्टेन्सन होइन, हिन्दू मुस्लिम भिडाउने मेरो ऊ होइन, म हिन्दूलाई पनि सम्मान गर्छु भनिन्। तर यहाँनिर उनले अलि अगाडि चाहिँ अलि आपत्तिजनकै कुरो गरे रहेछन्, होइन, तिमीहरूलाई सिद्धाउन मावाला छाडा शब्द, तिमीहरूलाई हामी काफी छौँ, जनजाति र मूलवासी र हामी मुस्लिमहरू मिलेपछि सिद्धिन्छौँ। हो, यस्तो कुरो बोल्दा चाहिँ के हुन्छ भने नसोची बोल्दा तपाईँहरूले बोलिदिनुहुन्छ, त्यसको असर हर्क साम्पाङलाई पर्छ क्या, हर्क साम्पाङज्यूलाई यसको असर पर्छ।
हो।
तपाईँले फ्याट्ट बोलिदिनु भयो नसोची, कोइन्सिडेन्टली त्यस्तो घटना घट्यो। अब भिडियो एकातिर हिंसाको भिडियो छ, अर्कोतिर त्यो आवाज छ उनको, भनेपछि त्यहाँ त तपाईँको अब फेरि उनले सदस्यता यता लिएको छ, मान्छेलाई के हो भन्ने भयो। यो भने चाहिँ के हो भने जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रा हराउनुको संयोग मात्रै हो, अरू केही पनि होइन। रबिना खातुनको व्यक्तिगत जिम्मेवारी लिनुपर्छ, उनले व्यक्तिगत रूपमा बोल्या हो, त्यो कुनै पार्टीको नीति पनि होइन, केही पनि होइन। अब जहाँसम्म बोलबमको कुरालाई लिएर कटिङ भिडियोको कुरा छ, त्यो यताउता टाकन टुकन गरेर उहाँले प्रसङ्गवश अहिलेको सिजनमा बोलबम पनि चलिरहेको छ, तपाईँहरू बोलबम पनि आउनुहोला, माथि तपाईँको पिण्डेश्वर पनि जानुहोला, मुकुङलङ पाथिभरा माताकोमा पनि जानुहोला। हामी यदि लड्न खोज्यौँ भने हामी पनि सक्छौँ, हामी पनि वीरका सन्तान हौँ, मार्शल रेसको सन्तान हौँ भन्ने टाइपले उहाँले के भन्नुभएको थियो। अहिले त यो हिंसा नै योजनाबद्ध तरिकाले 4 दिन अगाडि बोलेको, त्यसपछि यो घटना घटेको, उहाँले नै आफ्ना मुस्लिम विङ्सलाई प्रयोग गरेको, IS अझ भारतीय मिडियाले सम्म भन्न भ्याएछ आइएसआईको एजेन्ट हो हर्क साम्पाङ भनेर, चाइनिज त हो नै, आइएसआईको पनि एजेन्ट हो भनेर फजुल लन्जु फन्जु हेरि नसक्नु।
ए अँ
भारतीय मिडिया झन् हाउडे छ, कुनै तथ्य नै छैन, कुनै तर्क नै छैन।
ए ए भारतीय मिडियाले सम्म त्यस्तो भनेछन्।
भारतीय मिडिया त्यहाँको गोदी मिडियाहरूले प्रचार गरिरहेछन्, त्यो त्यस्तो मैले गलत भिडियोहरू पनि अफवाहहरू पनि देखेँ।
ए अँ
या त सुशील कोइरालालाई त भने, खुमबहादुर खड्कालाई, वामदेव गौतम कसलाई बाँकी राखेर आइएसआईको एजेन्ट भन्न, चाइनिज एजेन्ट भन्न त ओलीलाई भने सबैलाई भनिरहेछन्। त्यो इन्डियन मिडियालाई सिरियसली लिनु हुँदैन।
अँ
तर जहाँसम्म मैले देखेको कुरा चाहिँ एउटा गम्भीर कुरा के हो भने सरकारको भूमिका। अब गृहमन्त्री अहिले गएको त लाजगालले हो, प्रहरीले अति आग्रह गरेपछि गएको हो, नत्र सायद उहाँ जानुहुन्न थियो होला। नेपाल प्रहरीले जिम्मेवारीपूर्वक यो घटनालाई आर्मी परिचालन गरेको छ, ल गृहमन्त्रीजी तपाईँ जानु पर्यो भनेर उहाँलाई कर गरेपछि गएको। उहाँ आफ्नो हिसाबले संवेदनशील भएर जानुहुन्थ्यो भने उहाँ त्यो रात नै पुग्नुहुन्थ्यो, प्रधानमन्त्री पनि पुग्नुहुन्थ्यो, उहाँ पनि पुग्नुहुन्थ्यो।
अब मलाई अर्को खड्किएको जिज्ञासा चाहिँ तपाईँको त्यहाँ तिनजनाले अहिलेसम्म तिनजनाले शहादत प्राप्त गरिसकेका छन्, यो दुःखको कुरो हो। अब भनिएको छ प्रहरीद्वारा अथवा सुरक्षाकर्मीद्वारा चाहिँ गोली चलेर मारियो अथवा उहाँलाई लागेर त्यस्तो भयो, घटना भयो भन्ने कुरो आइराखेको छ। तर प्रहरीलाई पनि गोली लाग्यो क्या, अचम्म लाग्दो, प्रहरीले गोली लाग्यो।
ल ल
यो कसले हान्यो गोली, कहाँबाट आयो, कि सुरक्षाकर्मीले नै हानेको हुनु पर्यो, उहाँहरूसँग मात्रै हतियार हुन्छ लिगल त होइन, लिगल हतियार त उहाँसँग त हुन्छ नि। अब होइन भने कि आन्दोलनकारीको तर्फबाट हानेको हुनु पर्यो होइन?
होइन, तपाईँले मोटरसाइकलमा उयो भदौ 23 र 24 को घटनामा जस्तै काँधमा गन बोकेर त्यो AK-47 नै जस्तो देखिन्छ, देख्दा अटोमेटिक राइफल मेसिन गन जस्तो देखिन्छ, त्यो बोकेर त हिँडिरहेछन् त क्रिमिनलहरू।
अँ अँ अँ
एउटा कुरा के भने नेपालमा हो मुस्लिम हिन्दूको बिचमा अनबन थियो, त्यसमा राज्यले सिरियसली लिनु पर्थ्यो, सम्बन्धित सरकारवालाले वार्ता गरेर कुरा मिलाउनु पर्थ्यो, त्यसमा ढिलो भयो म मान्छु। तर त्यसपछिको स्टेपमा चाहिँ जब पानी धमिलिन्छ माछा मार्नेहरूको लाइन लाग्छ, हेर्नुहोस् है, धमिलो पानीमा माछा मार्नेहरूको भिड हुन्छ, त्यो भएको हुनाले त्यहाँ पानी धमिलियो अनि माछा मार्नेको भिड भयो। अर्को कुरो चाहिँ के छ भने अब जब आगो बल्छ त्यहाँ पेट्रोल छर्किने पनि हुन्छन्, आगो झन् दनदन बनाउन, झन् झन् दनदनी गर्नको लागि, अनि त्यो बलिरहेको आगोमा आफ्नो स्वार्थको रोटी सेक्ने पनि हुन्छन्, दुवै तत्त्व हुन्छ।
अब डिप स्टेटको इन्ट्रेस्ट के होला भने नेपालमा माइनोरिटी अल्पसङ्ख्यामाथि दमन भयो भनेर उसले अमेरिकन वेस्टर्नहरूले, युरोपियनहरूले अमेरिकन सेना वा बहुराष्ट्रिय सेना यहाँ खसाल्न सक्छ। भारतमा के छ भने अब उसको चुनाव पनि आउँदैछ, उसले दोहोरो रूपमा भूमिका खेल्न सक्छ। एउटा चाहिँ उसले नेपालमा हिन्दूहरूमाथि दमन भयो, हिन्दूहरूको हत्या भयो भन्ने बहानामा या त आफै घुसपैठ गरेर ड्याङड्याङ सिद्धाइदिने पनि हुन्छ। उसले चाहिँ उसको सेना यहाँ खटाउन सक्छ, पठाउन सक्छ। यो दोहोरो खतरा छ। र अर्को बुझ्नुपर्ने कुरा के छ भने अहिले कक्रोच मुभमेन्टले गर्दा भारतमा कक्रोच विद्यार्थी आन्दोलन, त्यहाँको जेनजी आन्दोलन हो त्यो, त्यसले गर्दा मोदी निदाउन सकेका छैन। मोदीको एकदम शिरदर्द सुरु भयो, मोदीलाई निन्द्रा लाग्दैन, टाउको दुखाइ छ बीजेपीको। किन छ भने अब लगत्तै चुनाव छ बिहार र युपीमा हो, त्यो बिहार र युपी त नेपालसँग बोर्डर जोडिएको ठाउँ र यहाँ अब यो ओपन सेक्रेट जस्तो हो, कान्तिपुरले न्युज पनि निकालेको थियो। हाम्रो देशको विडम्बना के छ भने भारतीय नागरिक लाखौँको सङ्ख्यामा नेपालको नागरिकता प्राप्त गरेका छन्। भारतीय नागरिकले ओपन बोर्डर छ। अब उनीहरू के गर्छन् भने कोही यता बसेका छन्, कोही दुई ठाउँमै बस्छन्, होइन, गर्मी हुँदा यता आउँछन्, जाडो हुँदा उता बस्छन्, दुई ठाउँमै बस्छन् कोही। अनि त्यो भइसकेपछि चाहिँ कुरा के हुन्छ भने उता यताको भोटर पनि लाखौँको सङ्ख्यामा उता चुनाव हुँदा उता भोट हाल्न जान्छन्। कस्तो उता चुनाव यता चुनाव हुँदा यतै भोट हाल्छन्। उनीहरूको गोजीमा दुईवटा नागरिकता छ, दुईवटा निर्वाचन कार्ड छ, भनेपछि यता पनि हाल्छन् उता पनि हाल्छन्। अनि अर्को कुरो रोटी बेटी भन्छ नि, यहाँको मान्छेको उता ससुराली वा मावली छ, उताको मान्छेको यता ससुराली वा मावली छ। जब नेपालमा हिन्दूहरू असुरक्षित भए, हिन्दूहरूलाई खेदियो भन्ने बित्तिकै त्यसको अटोमेटिक सिम्पेथी गेन मोदीले गर्छ, किनभने ऊ त मसिया हो हिन्दूहरूको, उनीहरूको लागि। भनेपछि बिहार र युपीको चुनावमा हिन्दू कार्ड खेल्न पनि यो प्रपञ्च गर्न भारतीयहरू आएको हुन सक्छन्। अब एउटा
भनेपछि के यो प्रहरीलाई गोली हान्ने चाहिँ कतै आयातित अपराधीहरू हो भन्ने खोज्नुभएको हो?
भन्न सकिँदैन, किनभने भिडमा अनुहार चिनिँदैन, अनुहार छोपेका छन् जम्मै, होइन, कुनै टेररिस्ट ग्रुप जस्तो देखिन्छन्।
होइन, तपाईँको खुकुरी, तरवार, खुँडा, भाला त देखिएको थियो आन्दोलनको यो सिलसिलामा, बोकेर थुप्रै हिँडिरहेका थिए होइन।
हो
त्यो बोक्नु पनि एउटा अपराध हो, पाप हो। धर्मले कहिले पनि तपाईँको यो हत्या हिंसा गर भन्दैन, यसरी चाहिँ हतियार प्रदर्शन गर भन्दैन, शान्त रहनु चाहिँ सिकाउँछ धर्मले। यद्यपि त्यो भिडबाट त्यस्तो भयो, तर गोली नै लागिसकेपछि, गोली नै चलिसकेपछि त तपाईँको यहाँ त ठुलो शङ्का उब्जियो होइन। यहाँ त तपाईँको कोही न कोही खेल्दैछ है, सशस्त्र समूह नै यहाँ छ है भन्ने देखियो नि त, प्रमाण देखियो नि त।
हो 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 हेर्नुहोस् त,
सशस्त्र समूह नै हुनुपर्छ क्या आन्दोलनभित्र पनि कोही न कोही हो।
हो घुसपैठ छ, घुसपैठ छ। जस्तो नेपालको इतिहासको एक इमान्दार आइजिपी, छोटो समय काम गरे पनि कर्तव्यनिष्ठ मानिने आइजिपी चन्द्रकुबेर खापुङजी यो जेनजी आन्दोलन हुँदा आइजिपी हुनुहुन्थ्यो। उहाँलाई अनावश्यक रूपमा दोष थोपरिएको छ। उहाँको एउटा भनाइ तपाईँलाई म याद दिलाउँछु। उहाँले घुमाउरो तरिकाले यो जेनजी आन्दोलनमा गोली ठोक्ने सबै प्रहरी थिएनन् भन्नुभएको छ, याद गर्नुहोला। भनेपछि को थिए त? प्रहरीको पोसाक दुरुपयोग भयो कि प्रहरी जस्तै देखिने टिओबीले हान्यो कि कसले हान्यो त? अनि त्यहाँ पनि को घुसपैठ भयो त? अहिलेको समयमा तपाईँको दुरुस्तै सुरक्षाकर्मी देखिनेले पनि सुरक्षाकर्मीकै छेउबाट गोली चलाएको हुनसक्छ। त्यसकारण अब प्रहरी त किम कर्तव्य विमूढ छ, नर्भस छ, अब सेना परिचालित छ। सेना परिचालन हुँदा पनि हिंसा थामिने नाम लिँदैन, हिंसा फैलिएको फैलिएको छ, आगो दन्दनी दन्किएको छ। अब त्यो फैलावट त्यसको ज्यादा भयो। अब भगवान्ले कसैलाई तँ यो जात तँ यो धर्म भनेर पठाउनु त भएको छैन। सर्वधर्म समभाव, धर्म भनेकै हाम्रो, मैले भनिहालेँ, म एकचोटि आफै पनि वक्ता थिएँ, एकाडेमीमा कार्यक्रम थियो, स्वामी प्रपन्नाचार्य जसले काले राई हो उहाँको असली नाम, वेदमा के छ भन्ने महान पुस्तक मलाई उपहारमा दिनुभएको थियो। एकाडेमीमा कार्यक्रम हुँदा उहाँ प्राज्ञ हुनुहुन्थ्यो अनि म त्यहाँ पुगेको थिएँ। उहाँ राज्यसभा स्थायी समितिको पनि सदस्य हुनुहुन्थ्यो कुनै समय। उहाँले भन्नुहुन्थ्यो कि विश्वमा एउटै धर्म छ, त्यो भने वैदिक सनातनी, त्यो अन्तर्गत चाहिँ हिन्दू, मुस्लिम, बोन, जैन, क्रिस्चियन, किराँत, प्रकृति पूजक, बुद्ध मार्गी, सिख सबै पर्छन्। अब हामीले के गर्दैौँ, सिन्धु शब्दबाट अपभ्रंश हुँदै आएको भारतीयहरूले ज्यादै प्रयोग गरेको हिन्दूलाई नै अन्तिम धर्म यही हो भन्यौँ। जब तपाईँ सम्प्रदायलाई धर्म ठान्नुहुन्छ, पूजाविधिलाई धर्म ठान्नुहुन्छ भने सम्प्रदाय भनेको के भने एउटा गुट जस्तो हो, तपाईँको राम्रो कि मेरो धर्म राम्रो। अब यहाँबाट सुरु भयो द्वन्द्व।
क्रुसेड यहीँबाट भयो। मध्यकालमा क्रिस्चियनहरूले पोप र पादरीले तोपको आधारमा शासन यहीँ गरे। अहिले पनि त्यसको एउटा अन्तिम इतिहासको साक्षीको रूपमा भ्याटिकन सिटी जीवित छ, जहाँ क्रिस्चियन हब त्यहाँ राज्य छ। अमेरिकी राष्ट्रपतिले बाइबलै छोएर कसम खान्छन्, शपथ खान्छन्। भनेपछि हामी कहाँ के भयो भने यो जबरजस्ती हिन्दूइजम फैलाएर, यो भावना फैलाएर घृणाको राजनीति गर्ने काम चाहिँ बीजेपीले सुरु गर्यो भारतमा।
त्यही त, तपाईँको खासमा त हामी नेपालमा वैदिक सनातन मान्ने हुन्, वैदिक सनातन भन्न छोडेर मान्छेले तपाईँको हिन्दू धर्म भने भनेर पनि आपत्ति जनाइराखेको छ। त्यो ठिकै छ, त्यो बहसको विषय होला। म अलिकति यही घटनातिर फोकस हुन चाहेँ। तपाईँको गृहमन्त्री त्यहाँ पुगेर होइन, घटनास्थल पुगेर तपाईँको त्यहाँ विभिन्न बुँदामा चाहिँ सम्झौता गरेका छन् होइन। त्यो सम्झौता तपाईँले पनि हेर्नुभयो होला। म पनि तपाईँको यहाँ अलिकति सुनाउँछु।
सुनाउनुहोस्।
आज मिति 2083 श्रावण 14 गते देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा गत श्रावण 10 गते भएको दुःखद घटनामा परी मृत्यु भएका ओम प्रकाश मेहता र जयप्रकाश मेहताको अभिभावकहरू पहिलो पक्ष र गृह मन्त्रालय दोस्रो पक्षबीच तपसिल बमोजिमका शर्तहरू पुरा गर्ने गरी भएको सम्झौता। दोस्रो पक्षले पहिलो पक्षले राखेका निम्नानुसारका मागहरू यथाशीघ्र समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। क. मृतक द्वयलाई नेपाल सरकारबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउने साथै मृतकका परिवारलाई रु 10 लाख अक्षरपी 10 लाख नेपाल सरकारको तर्फबाट उपलब्ध गराउने। खमा 2083 साल साउन 10 गते राति देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषी उप प्रचलित कानुन बमोजिम आवश्यक कारवाही प्रक्रिया तत्काल अगाडि बढाउने। गमा देवानगञ्ज गाउँपालिका 3 स्थित मद्रासाको कानुनी हैसियत तथा सम्बन्धित विषयबारे आवश्यक छानबिन तत्काल प्रारम्भ गर्ने। घमा प्रत्येक मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारको अवसर उपलब्ध गराउने। ङमा उक्त घटनाको अध्ययनका लागि गठित छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव तथा सिफारिसहरू प्रचलित कानुन बमोजिम यथाशीघ्र कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने। चमा मृतक द्वयको सम्झनामा गाउँपालिकाको उपयुक्त क्षेत्रमा स्थानीय सरकारसँगको समन्वयमा स्मृति पार्क निर्माण गर्ने। छमा भोलि मिति 83 4 15 गते दिनको 2 बजे मृतकको अन्तिम संस्कार गर्ने भनेर तपाईँको यो सम्झौता भएको छ। र पहिलो पक्षको तर्फबाट मृतक ओम प्रकाश मेहताको अभिभावक भनेर चाहिँ यहाँ चाहिँ दस्तखत देखिँदैन भने मृतक जयप्रकाश मेहताको अभिभावक श्री नरेश मेहता भनेर उहाँको चाहिँ औँठा छाप देखिन्छ भने यता दोस्रो पक्षको तर्फबाट माननीय गृहमन्त्री सुदन गुरुङको उहाँको दस्तखत हस्ताक्षर देखिन्छ। अब यी बुँदाहरूमा सम्झौता भएछ सर। हजुर।
यतिको सम्झौता त सिडिओले गर्दा पनि हुन्थ्यो, यो ढिलो भयो नि। किनभने यतिको सम्झौता, यही मजमुनको सम्झौता चाहिँ गृह सचिव गएर गर्दा नि हुन्थ्यो, सिडिओले गर्दा पनि हुन्छ। र यहाँ किन ढिलो गरियो? घटना यत्रो भयो, 4 दिन भयो, यत्रो हताहती भयो, आगजनी भयो, गृहमन्त्री 4 दिनपछि त्यहाँ जानुहुन्छ, अनि त्यसपछि बल्ल सम्झौताको मसी त्यहाँ छरिन्छ अथवा सम्झौताको लेखन सुरु हुन्छ। भन्ने बित्तिकै राज्य लापरवाह छ, राज्य गैर जिम्मेवार छ। यही सम्झौता तत्काल भोलिपल्ट गरिदिएको भए वा गृहमन्त्री र प्रधानमन्त्री त अब फेसबुकमा एउटा स्ट्याटस लेखेर निदाउनु भएको, उठ्नु नै भएको छैन होइन, उहाँ त फिलोसफी छाँट्नुभयो, कहाँ बेपत्ता हुनुभयो। अब गृह
होइन, राष्ट्रको नाममा समाधान त गर्नुभयो पछाडि।
गर्नुभयो, त्यसले के गरेर, त्यसले कहाँ असर गरेर खासै केही गरे देखिँदैन, त्यो प्रभावकारी भएन।
होइन, तपाईँले निदाउनु भयो भन्नुभयो, निदाएर
होइन, मैले त्यो अक्षरमै उहाँ होइन त्यो अक्षरमै उहाँ पोखिनु भएको छ, जे त्यहाँ थियो त्यही खालको उहाँले वक्तव्यबाजी गरे हो, त्यसमा खासै केही छैन।
बिउजेर पनि राष्ट्रको नाममा समाधान गरिसक्नुभयो। हो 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 हो।
त्यो बाध्यताको करको कारणले हो, सम्बन्धित ठाउँमा जानुहुन्न, भूगोलमा जानुहुन्न, त्यो द्वन्द्व।
होइन, अत्तालिएर राष्ट्रपति भेट्न त पुग्नुभयो फेरि। योभन्दा अगाडि कहिले भेट्न नचाहने जस्तो गर्नुहुन्थ्यो होइन, भेट्न कामै छैन जस्तो गर्नुहुन्थ्यो, तर यो घटना भइसकेपछि चाहिँ उहाँ पुग्नुभयो राष्ट्रपति भेट्न पनि।
राष्ट्रपति त्यो त सेनाले भन्यो नि त, उहाँले सेनाको असाइनमेन्ट पुरा गरे। सेनाले राष्ट्रपति भेट्नु भन्यो, उहाँले भेट्नुभयो, सम्बोधन गर्नु भन्यो, गर्नुभयो। अब सेनाले भने उहाँले माने हो।
अब एउटा आशंका के जन्मियो भन्दाखेरि गत भदौमा तपाईँको जेनजी आन्दोलन जुन शक्तिले गराएको थियो त्यही शक्ति घुस्न खोज्दैछ कि अहिले पनि, अथवा त्यही शक्ति खेल्न खोज्दैछ कि अहिले पनि भन्ने शङ्का चाहिँ जन्मियो कि कसो हो?
अब यहीँबाट बुझ्नुहोस्, इन्डो वेस्ट डिप स्टेट कुरा नलुकाइकन भन्दा यो धमिलो पानीमा माछा मार्न अचाक्ली खोजिरहेछ र यसैलाई चुनावी मुद्दा बनाएर, एजेन्डा बनाएर रासोपा स्थानीय चुनावमा हाम फाल्न चाहन्छ है। यस्तो घिनौना निर्घिणी राजनीति गर्न रासोपालाई कसैले भ्याउँदैन। यो लासमाथि राजनीति गर्ने, सेन्टिमेन्टको राजनीति गर्ने, गएर हामीले सम्बोधन गरेका थियौँ भन्ने। तर यो कुरामा चाहिँ यो दल विशेषको कुरा नगरौँ, गाड कोराको भुँडी फोराफोर नगरौँ। देश दग्ध भएको छ, खरानीमय भएको छ, जातीय द्वन्द्वको बिउ सल्क्यो। भारतमा ठ्याक्कै त्यो गुजरात मोडलमा, गुजरातमा चाहिँ मोदीले सत्ता सम्हाल्न साथ त्यहाँ मुस्लिम हिन्दूको दङ्गा हुँदा हजारजना मान्छेको ज्यान गयो। अब त्यो बेलाको भूमिकालाई मैले पटक पटक भनेको छु, त्यो नायक भन्ने फिल्ममा अमरीश पुरीले त्यही मोदीको भूमिका आफूमा ट्रान्सप्लान्ट गरेर त्यहाँ केही अभिनय गरेका छन्। त्यहाँ चाहिँ मौन रहिदिने के राज्यको सबभन्दा डेन्जर खतरनाक कुरा के हुन्छ भने जहाँ द्वन्द्व हुन्छ नि त्यहाँ मौन रहने। जस्तो एकछिनको लागि यहाँ दुईजना मारामार गरे, तपाईँ र म चुप लाग्यौँ भने रक्तपात हुँदैछ, जस्तो रौतहटमा भएन, छ्याक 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 काटिरहेछ, समयमा गएर पहिलो चोट हुनासाथ वा चोट उसले हान्न खोज्न साथ त्यहाँ गएर सम्हाल्या भए त, स्थिति सम्हाल्या भए त्यो महिला बाँच्थ्यो नि। यहाँ पनि दुइटाको भिडन्त हो, हामीले भिडन्त हो, हामीले हेऱ्यौँ भने के हुन्छ, त्यहाँ त कसै न कसै ज्यान जान सक्छ। ठ्याक्कै कृष्ण मन्दिरमा नेम्बाङ दाजुभाइको ज्यान पनि त्यसै गरी गयो होइन, अरू तमासे रमितै भए भन्नाले सरकार मूकदर्शक भयो क्या।
होइन, तपाईँको मुख दर्शक भन्दा पनि यता सरकारकै सांसद अथवा सत्तापक्षकै सांसद आशिका तामाङजीले त के के भन्दै हुनुहुन्थ्यो, मान्छेको रगत पिउन के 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 चर्किँदै हुनुहुन्थ्यो, झर्किँदै हुनुहुन्थ्यो। अनि उहाँले बोल्ने क्रममै पूर्व माननीयज्यू भन्नुभएछ, फेरि अर्कोले चाहिँ न्यायपति गर्नुभयो होइन। यहाँ भएका सांसदहरू चाहिँ तपाईँको पूर्व हुँदैन, वर्तमान माननीय मात्रै हुन्छन् भनेर भन्नुभयो। खै त जानेलाई छान्ने भनेको त्यस्तै त्यही हुँदो रहेछ।
आहा हा हा, क्या बात आशिकाजी, वाह रे वाह, आहा, तपाईँलाई त नमस्कार गर्नु मन लाग्यो, वाह। यस्तै हुन्छ सांसदले निभाउने भूमिका, यस्तै रोइलो गरेर देश बन्छ। तपाईँ कहाँ हुनुहुन्छ? अस्ति भर्खर एउटा विवादको भुङ्ग्रोमा हुनुहुन्थ्यो, आज फेरि अर्को नयाँ फन्डा सुरु गर्नुभयो। तपाईँहरूलाई त यो महोत्सव भएको छ कि क्या हो? तपाईँहरूलाई तमासा छ कि क्या हो? रमिता छ कि क्या हो? देश जलिरहेछ। मैले अघि प्रधानमन्त्रीले सम्बोधन गरेको कुरा थाहा पाएर पनि थाहा नपाए जस्तो गरे, किनभने त्यो सम्बोधनमा केही पनि छैन। पढा पढा पाठ 16 दुना 8 फास फुस्स केही पनि छैन। न रविले डाकेको सर्वदलीय बैठकको केही अर्थ छ। हेर्नुहोस् है, तितो सत्य ओकल्नुपर्छ यहाँ। हो, बोलाउनु भयो नबोलाउनु भन्दा सर्वदलीय बैठक बोलाएको राम्रो, तर त्यो बोलाउनु पर्ने दायित्व त प्रधानमन्त्रीको थियो। उहाँ एकदम शीतनिन्द्रा सुतिरहनु भएको छ।
होइन, प्रधानमन्त्रीले नबोलाइसकेपछि पार्टी सभापतिले बोलाउनु भएको होला,
त ओन गर्नु भयो त उहाँले ओन गर्नु पऱ्यो नि, त्यहाँ केही अपनत्व लियो त सिंहदरबार र बालुवाटारले नलिएपछि के भयो?
अपनत्व लिनु भएन।
त्यसकारण म तपाईँलाई के भन्छु भने यो देशलाई अस्थिरताको भुमरीमा झाँक्न र साम्प्रदायिक खेल खेल्न, धार्मिक खेल खेल्न, उहिले the clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले सभ्यताहरूको द्वन्द्व गराउनुपर्छ, तब मात्रै अमेरिकाको वैश्विक वर्चस्व रहन्छ भन्नुभएको थियो। अब ठ्याक्कै रुवान्डामा त्यही मोडलको हुटु र तुट्सीको बिचमा ठुलो साम्प्रदायिक भिडन्त भयो, लाखौँ मान्छे मरे। त्यहाँ त पल कागमे जस्तो इमान्दार मान्छे आएर देशलाई सम्हाले, समृद्धि र विकासमा लगे। नेपालमा त त्यो पनि छैन। भनेपछि यस्तो गैर जिम्मेवार सरकार, गरिब मारा सरकार, एक त हामीलाई आर्थिक पीडा त यो सरकारले दिएकै छ, राष्ट्रियता खतरामा परेको छ, साथमा जातीय सद्भाव पनि बिथोलियो।
होइन होइन, सरकार बिचमा पनि तपाईँको सरकारमा रहेका मन्त्रीहरू बिच पनि तपाईँको प्रतिस्पर्धा चाहिँ देख्यो कि अब उता स्वर्णिम वाग्ले अर्थमन्त्रीले चाहिँ तपाईँको बिजुलीमा भ्याट थप्ने अनि त्यसको चाहिँ नि काउन्टर जवाब दिएर तपाईँको अहिलेको ऊर्जा मन्त्रीले चाहिँ यदि कर हट्दैन भने बिजुलीको महसुलले घटाइदिने भनेर चाहिँ दुई ती सरकार जुत्न लागे ती नै फेरि।
होइन, यो त काकताली परेर चिट्ठा परेर हुलचालमा आएका मानिसहरू हुन्। यिनीहरूसँग राजनीतिक इतिहास पनि छैन, सोच पनि छैन।
होइन, कुरो किन नमिलेको तपाईँको? अब होइन, आफ्नै पार्टीको अर्थमन्त्रीले बिजुलीमा कर लगाउने, अनि फेरि आफ्नै पार्टीको मन्त्रीले तपाईँको कि कर हटाउनुहोस्, हटाउनु हुन्न भने तपाईँको बिजुलीको महसुल घटाइदिन्छु भन्नुभयो।
राजनीतिक मान्छे भए पो मिल्छ। अब यस्तै छ होइन, र गरेर देखाउने नि त, महसुल हटाउने कर हटाउने त्यो काम गर्नु पऱ्यो नि त।
महसुल घटाउने।
त्यो बोलेर हुन्छ, सस्तो लोकप्रियताको लागि बोल्ने। यिनीहरूले त के भने तपाईँको जस्तो अस्ति अब आपूर्ति मन्त्रीले तेलको भाउ घटाए, अलिअलि थोरै तिनो, विश्व बजार अनुसार त स्वाट्टै घट्नु पर्थ्यो, अलिअलि घटाए। अब यो त बालेन सरकार कोही पनि रिसाएनन्, जनता अन्याय सहन विवश भए। अब यो कतिन्जेलसम्म हो थाहा छैन, तर झन्डै त्यो गौरी यादवको जागिर खाइदिए, उनको पदै झन्डै बालेन शाहले खाएर अब मिडियामा न्युज आएअनुसार, मिडिया रिपोर्ट्सको अनुसार उनलाई नै झन्डै थुनिदिया भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि मैले के देखेँ भने अब प्रधानमन्त्रीको रूपमा बालेन शाह कुर्सीमा रहन कुनै नैतिक अधिकार छैन। गृहमन्त्री सुदन गुरुङको पनि यो जति फन्डा छ यो सब रित्तिसक्यो, यो ढिलो भयो, उहाँले स्टन्ट गरेको कुरा प्रमाणित भइसक्यो। भन्नाले होल क्याबिनेट नै निकम्मा र जनविरोधी भएको, राष्ट्रघाती र जनघाती भएको हिसाबले यिनीहरूले पदबाट राजीनामा दिनुपर्छ। तर हामी कहाँ कस्तो सङ्कट र समस्या छ भने यीभन्दा पनि आर्थिक रूपमा झन् भ्रष्ट हुन सक्ने र गैर जिम्मेवार मान्छे र बालेनका हरेक नकारात्मक कदमलाई काँध थाप्ने रवि लामिछाने आउने हो। त्यसकारण विकल्प खोज्नु पर्यो। अब विकल्प खोज्दा तिनवटा कुरा हुन्छ, एउटा संसदभित्रबाट विकल्प, अर्को क्रान्तिकारी विकल्प। क्रान्तिकारी विकल्प भने जनता आफै रोज्छन्, गाउँ गाउँ बस्ती बस्तीबाट उठेर क्रान्ति गरेर जनविद्रोह गरेर, अबको जनविद्रोहमा एक थोपो रगत पनि बग्नु हुँदैन, एउटा गोली पनि चल्नु हुँदैन। र हिजो सत्ता कब्जा यिनीहरूले गरे नि, भोलि त्यो क्रान्ति वा विद्रोहले हर्क साम्पाङ पुण्य गौतमहरूलाई त्यो सिंहदरबारमा पुऱ्यायो भने आश्चर्य मान्नु पर्दैन।
होइन, तपाईँको हर्क साम्पाङकै सांसद आर्यन राईले त चाहिँ संसदको रोस्टमबाट उभिएरै भन्नुभयो त, रोस्टममा तलैबाट फ्लोरबाटै उहाँले बोल्ने मौका पाउनुभएको थियो।
एउटा अर्को
उहाँले भन्नुभयो त तपाईँको 182 जना सांसद हुनुहुन्छ रासपा पार्टीकै, तपाईँको प्रधानमन्त्रीले सक्दिनँ भने सक्दिनँ भनेर हात उठाउनुहोस्, 182 मध्ये कोही त तपाईँको सक्षम होला, कोही चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ होला गरेर भन्नु, त्यही भित्रबाट विकल्प खोज्न आग्रह गर्नुभयो त उहाँले त।
हो विकल्प खोज्न भन्नुभयो, तर विकल्प त्यो होइन, त्यो चुत्तो विकल्प। अब अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरो गर्छु, असामान्य परिस्थिति आएन भने मातृका यादवको पद जाँदैछ, त्यो अर्कोलाई सर्वोच्चले सफाइ दियो रे, अब उनी पुनर्बहाली भएर आउँदैछन् सांसदको रूपमा। अब रजिस्टर्ड मतको आधारमा त तिनले जितेका रहेछन्, तर तिनका के के काण्ड आदि इत्यादिको कारण तिनलाई अप्ठ्यारो पर्या, सर्वोच्चले सफाइ दियो रे। अब केही दिनभित्र तिनी सांसद भएर आउँछन्। अर्को कुरो उनीहरूलाई हरेक कदममा साथ दिन महावीर पुन तयार छन्। भनेपछि 184 त भइगयो, 2/3 नै उनीहरूको हातमा हुँदैछ अब। अनि अर्को कुरो चाहिँ के छ भने अब त्यो पार्टीमै 184 मध्ये नै कि त अब तपाईँको अलि फरक तरिकाले सोच्नु पर्यो, न स्वर्णिम न रवि न कोही। स्वर्णिमको दाउपेच के छ, रवि तत्काल आउन सक्दैनन्, बालेनले कुर्सी छोड्न साथ म प्रधानमन्त्री हुन्छु भन्ने होला, ती झन् चुत्था विकल्प हुन्। भनेपछि अब कोही देखिँदैन, प्रधानमन्त्री हुन योग्य कोही छैनन्। अब एकैचोटि तपाईँले दुईवटा विकल्प समाउनु पर्यो, नयाँ लोकप्रिय अनुहार र इमान्दार देशभक्त, सिट जतिसुकै होस् देशलाई सङ्कटकालमा पार लगाउन सक्ने, सङ्कटमा पार लगाउन सक्ने भनेर काङ्ग्रेस एमाले सहितका र रासोपाको पनि विङ्सले सपोर्ट गरेर कि हर्क साम्पाङै ल्याउनु पर्यो, संसदभित्रैबाट खोजी गर्ने भने मैले भनिहालेँ कि संसद बाहिरबाट जनताले विद्रोहबाट विकल्प खोज्छन् कि त संसदभित्रबाट, कि त तपाईँको संसदभित्रबाट विकल्प हर्क साम्पाङ हुँदैन भने अर्का एकजना पात्र मैले देखिरहेको छु, विश्वराज आङदम्बेजी। उहाँ पर्फेक्ट हुनुहुन्छ, काङ्ग्रेसको नेता हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, अत्यन्तै जिम्मेवार व्यक्ति हुनुहुन्छ। उहाँलाई चुन्दा पनि भयो, उहाँलाई विश्वास दिँदा पनि भयो।
ओके
अनि अब यो नहुने हो भने लौ यसै छैन उसै छैन, एउटा चुनावको भार हामी वहन गर्छौँ, राप्रपाले आफ्नो लोकप्रियता फेरि हेरोस्, स्थानीय चुनाव र मध्यावधि निर्वाचन सँगै गरिदिनुहोस्, एउटै खर्चमा हुन्छ।
ओके ओके
किनभने अब सत्ता नै चलाउन सक्दैन भने डिजल्भ गर्नुको के, यो संसद पङ्गु बनाउँछन् भने यसलाई डिजल्भ गरिदिउँ, नयाँ जनादेश दिउँ।
ओके, म धेरै लामो कुराकानी गर्दिनँ। अब अन्तिममा एउटै प्रश्न छ। अब उहिले उहिले हामीले कथा पढ्थ्यौँ, श्रवण कुमारले आफ्नो बाबुआमालाई चाहिँ बोकेर तीर्थयात्रा गराउँथे अरे भन्ने सुनियो होइन, त्यो पढियो पनि, तपाईँले पढ्नुभयो मैले पढेँ। अहिले पनि अब बाबुआमा नबोक्ने त तपाईँको धेरै, बाबुआमा बोक्ने त धेरै हुन्छन्, तर अलिकति माथिल्लो पदमा पुगेका हैन, लोकप्रियता पाएका, सबैले जाने मानेका व्यक्तिले चाहिँ कमैले बाबुआमा यसरी बोकेर हिँड्छन्। जसरी हर्क साम्पाङले तपाईँको बहुभाषिक पाठशालादेखि चिन्डो डाँडासम्म हैन आफ्नो आमालाई, वृद्ध आमालाई बोकेर लग्यो हैन। तपाईँको चस्मा पनि खस्यो।
मौरी आएछ।
के अरे कतिले भने गाडीमा लानु नि केमा लानु नि भन्ने कुरा पनि काटे हैन। तर अब हरेक छोराछोरीले यो अनुभूति गरोस्, अनुभव गरोस् कि 9 महिना गर्भमा बोकेर जन्म दिन्छन् छोराछोरीलाई आफ्नो बाबुआमाले, र त्यस पछाडि जन्मिसके पछाडि पनि अझ केही वर्षसम्म हात खुट्टा लाग्ने भइन्जेलसम्म, बल आइन्जेलसम्म चाहिँ उनले आफ्नो आधा पेट खाएर पनि छोराछोरीको निम्ति पुरा पेट भरिदिनुहुन्छ, आफ्नो आधा शरीर छोपेर पनि छोराछोरीको पुरा शरीर ढाकिदिनुहुन्छ हैन। यति त्याग गर्नुहुन्छ। अझ यसो भनिन्छ, एकजना बाउले 10 भाइ छोराहरू पाल्न सक्छन्, तर 10 भाइ छोराहरू मिलेर एउटा बाउलाई पाल्न सक्दैन, एउटा बाउलाई हेर्न सक्दैन भन्ने पनि छ अहिले। यस्तो अवस्थामा हर्क साम्पाङले बोक्नुभयो हैन। सायद उहाँले आफ्नो 10 धारा, आफूले चुसेको 10 धारा दुधको चाहिँ भार कटाउनु पनि हुनसक्छ हैन। एउटा कस्तो कसरी चाहिँ मेरो आमाले सानोमा मलाई बोकेर उकाली ओह्राली गर्नुभयो त हैन, त्यो अनुभव लिन पनि हुनसक्छ हैन। अहिले तपाईँ मोटरमा खुर्र लगे त के भयो, त्यो अनुभव भएन। तर मेरो आमाले हैन म चाहिँ नि 8-10 वर्षको हुँदासम्म कसरी चाहिँ मलाई पिठ्यौमा बोकेर उकाली ओह्राली गर्नुभयो भनेर अनुभव लिन हुनसक्छ। अब यसरी तपाईँको बोकेर हिँड्नुभयो हैन, त्यो भिडियो अहिले एकदम भाइरल पनि भइरहेछ, चर्चाको विषय बनेको छ। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ सर?
अत्यन्तै महान कार्य, सत्कार्य गर्नुभएछ। तपाईँले पौराणिक कथाको श्रवण कुमारको सम्झना गर्नुभयो, जसले आफ्नो आमा बुवालाई असाध्यै प्रेम गर्नुभयो, वयोवृद्ध आमा बुवालाई भक्ति गर्नुभयो र आजको समयमा पनि यो युगको श्रवण कुमार पनि जीवित छ भन्ने एउटा उदाहरण, दृष्टान्त पेश गर्नुभएको भयो। हर्क साम्पाङलाई मनैदेखि साधुवाद, धन्यवाद। 31 तोपको सलामी छ उहाँलाई, पहिलो कुरो। दोस्रो कुरो, अब एउटा कुरा के छ भने यो कुनै पब्लिसिटी स्टन्ट र फन्डाको अन्डा कोरालेको अवस्था होइन। यो पब्लिसिटी गर्नु पनि पर्दैन, स्टन्ट गर्नु पनि पर्दैन। उहाँ यसै चर्चामा हुनुहुन्छ, प्रचारमा हुनुहुन्छ र आफ्नै आमालाई, बुवा त धरतीमा हुनुहुन्न उहाँको, मलाई थाहा छ, आफ्नो जगतजननी माता, धरती माता तुल्य आफ्नो महान आमा, उहाँले एउटा धरती मातालाई माया गर्नुहुन्छ, अर्को आफ्नो जन्म दिने आमा। तपाईँले अघि भन्नुभयो आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न सक्दैनन्। त्यस्तो महान आमालाई आज धेरैले छिची दूर दूर गरिरहेको बेलामा उहाँले काँधैमा बोकेर स्यास्या र फ्याफ्या गर्दै पसिना तरतरी चुहाउँदै चिन्ने डाँडोसम्म लानुभयो।
होइन, उहाँले यदि स्टन्ट गरेको हुन्थ्यो भने त तपाईँको 2 मिनट, 3 मिनट, 5 मिनट बोकेर भिडियो खिचेर हाल्नुहुन्थ्यो, भइहाल्थ्यो। तर उहाँले पुरा भिडियो तपाईँको हामीले हेर्दा पनि 37 मिनट जतिको भिडियो चाहिँ तपाईँको बोकेर हिँड्नु भएको छ क्या, भिडियो हाल्नु छ 37 मिनटको चाहिँ।
हो, त्यो फेरि एकदमै महत्त्वपूर्ण कुरा हो, त्यो हर्ट टचिङ इस्यु पनि हो, इमोसनल बनाउँछ मलाई त। मेरो त आमा मैले गुमाएँ होइन, सायद म त्यसरी बोकेर हिँड्न सक्दैन थिएँ काँधमा भने पनि मैले पनि दिनौँ पूजा गरेर राख्थेँ होला आमा बुवालाई। बुवा त अब एजको हिसाबले पनि आमा बुवा अहिलेसम्म धरतीमा रहनुहुन्न थियो होला, तर अहिले मैले गुमाएँ। अब तपाईँलाई एउटा कुरा के भन्छु भने हर्क साम्पाङ जस्तो सपुत जन्माएकोमा ती महान आमा पनि धन्य छिन्। आमा जसले 10 धारा दुधको भार हामीलाई वहन गराउँछिन् र जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर भनिन्छ। हो, त्यस्तो जगत जननीलाई उहाँले औधी माया गर्नुभयो। आमालाई उहाँले जस्तो भनिन्छ नि, अङ्ग्रेजीमा मदर, हिन्दीमा मा, संस्कृतमा जननी, हो यस्तो अपरम्पार महत्त्व भएको आमालाई उहाँले बोकेर हिँड्नुभयो। एउटा किताब छ के मदर भन्ने, त्यसलाई नेपालीमा अनुवाद गरेर आमा भन्ने निकालिएको छ। त्यो राजेन्द्र मास्केले अनुवाद गर्नुभएको छ रादुगाबाट, रसियन पब्लिकेसनबाट। त्यो आमा उपन्यास संसारमा सबभन्दा बढी बिक्यो। आमाको महिमा अपरम्पार, आमासँग कसैको तुलना हुँदैन। आमा आमा हुन्, ती आमालाई उहाँले बोकेर महान काम गर्नुभयो।
र उहाँलाई धेरै ठुलो हामी धन्यवाद दिन्छौँ। Thank you, धेरै धेरै धन्यवाद।
हस्, thank you sir.